साथीहरू, तपाईहरुले पनि आफ्नो फोटोलाई विभिन्न आकर्षक फ्रेमभित्र राख्न चाहनुहुन्छ। यदि तपाईले राख्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तसम्म अवश्य नै हेर्नुहोला। नमस्ते, म हुँ औनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ औनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला साथीहरू, किन भन्दा यो च्यानलमा टेक्नोलोजी सम्बन्धी दैनिक रूपमा नयाँ नयाँ भिडियोहरू नेपाली भाषामा निशुल्क हेर्न सक्नुहुन्छ। अब आजको विषयवस्तुतिर लागौँ। अब तपाईले फोटो फ्रेम एपलाई ओपन गर्दाखेरि तपाईले यस्तो प्रकारको इन्टरफेस हेर्न सक्नुहुन्छ। तपाईले यहाँ चाहिँ विभिन्न प्रकारका होट फ्रेम्सहरू तपाईले हेर्न सक्नुहुन्छ। जस्तै यहाँ चाहिँ तपाईले फ्री सबै देख्न सक्नुहुन्छ। जस्तै यहाँ तपाईले युज लेखेको देख्न सक्नुहुन्छ। यो फ्रेमहरू मैले चाहिँ युज गरिसकेको छु, त्यसकारणले यसमा चाहिँ युज लेखेको तपाईले देख्न सक्नुहुन्छ। सबै यहाँ फ्रेमहरू फ्री रहेको छ। जस्तै तपाईले कुनै पनि फ्रेमलाई युज गर्न चाहनुहुन्छ भने त्यो फ्रेममा चाहिँ तपाईले क्लिक गर्नुहोला र तपाईले युज गर्न सक्नुहुन्छ। यी सबै फ्रेमहरू तपाईले चाहिँ फ्रीमा पाउन सक्नुहुन्छ यो एपभित्र। त्यसरी नै यहाँ चाहिँ म अर्को फ्रेम युज गर्न गइरहेको छु। यो फ्रेम, यसमा चाहिँ म ट्याप गर्छु। अब तपाईले यहाँ तलतिर एउटा क्यामेराको आइकन देख्न सक्नुहुन्छ। यो क्यामेराको आइकनमा क्लिक गरेर तपाईले तुरुन्तै चाहिँ फोटो चाहिँ तपाईले क्लिक गर्न सक्नुहुन्छ। त्यसरी नै तपाईले आफ्नो फोटो चाहिँ मोबाइलभित्र राख्नु भएको छ भने ग्यालेरीमा चाहिँ यहाँ ट्याप गर्नुहोला र त्यसपछि तपाईले आफ्नो फोटो चाहिँ यहाँबाट चुज गर्न सक्नुहुन्छ। जस्तै यो फोटोलाई म चुज गर्छु, यसमा चाहिँ ट्याप गर्छु। ट्याप गर्ने बित्तिकै फोटो यहाँ आएको तपाईले देख्न सक्नुहुन्छ। अब तपाईले यहाँ राइट साइडमा एडिट बटन देख्न सक्नुहुन्छ। एडिट बटनमा चाहिँ ट्याप गर्नुहोला र त्यसपछि तपाईले यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईको आफ्नो फोटो आएको। त्यसपछि तपाईले यहाँ ब्लू सर्कलमा देख्न सक्नुहुन्छ फोटोलाई चाहिँ तपाईले ठुलो पनि बनाउन सक्नुहुन्छ, त्यसरी नै सानो पनि बनाउन सक्नुहुन्छ। ड्र्याग गरेर फोटोलाई चाहिँ तपाईले चाहिँ यहाँ रोटेट पनि गर्न सक्नुहुन्छ आफ्नो इच्छा अनुसारले। जस्तै यो फोटोको साइज चाहिँ म यति राख्छु र यहाँ चाहिँ ड्र्याग चाहिँ गर्छु म तलतिर र यसरी तपाईले फोटो सेट भएको तपाईले यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ फ्रेममा तपाईले आफ्नो फोटो सेट गरिसकेपछि अब तपाईले तलतिर यहाँ देख्न सक्नुहुन्छ टिकको यहाँ सिम्बल देख्न सक्नुहुन्छ, टिकको आइकन देख्न सक्नुहुन्छ। त्यसमा चाहिँ ट्याप गर्नुहोला। ट्याप गर्ने बित्तिकै फोटो सेभड भएको तपाईले हेर्न सक्नुहुन्छ फ्रेमभित्र। अब तपाईले यो फोटोलाई फ्रेमभित्र राखिसकेपछि तपाईले यहाँ विभिन्न सोसल मिडियाहरूमा सेयर गर्न सक्नुहुन्छ, जस्तै फेसबुकमा, वाट्सएपमा, इन्स्टाग्राममा र अरू पनि मोरमा चाहिँ ट्याप गर्नुहोला र यहाँ चाहिँ तपाईले विभिन्न ठाउँमा चाहिँ आफ्नो फ्रेम्ड फोटोलाई चाहिँ तपाईले सेयर गर्न सक्नुहुन्छ। ब्याक गरौँ र त्यसपछि यहाँ डन बटनमा तपाईले ट्याप गर्नुहोला। ट्याप गरिसकेपछि अझ चाहिँ तपाईले अर्को फोटो चुज गर्न चाहनुहुन्छ भने यहाँ डिलिट गरेर अर्को फोटो चुज गर्न सक्नुहुन्छ, होइन भने तपाईले यहाँ एडिटमा चाहिँ ट्याप गर्नुहोला। र यदि तपाईले फ्रेम चाहिँ अर्को चुज गर्न चाहनुहुन्छ भने तपाईले ब्याक गरेर फ्रेम चाहिँ छान्न सक्नुहुन्छ। यहाँ चाहिँ तलतिर तपाईले विभिन्न प्रकारका फ्रेमहरू देख्न सक्नुहुन्छ, किनभने यो फ्रेमहरू चाहिँ युज गरिसकेको छु मैले चाहिँ यो एपमा। तपाईले जुन जुन फ्रेम युज गर्नुहुन्छ त्यो त्यो फ्रेमहरू तपाईले यहाँ चाहिँ आएको देख्न सक्नुहुन्छ। जस्तै दोस्रोमा म ट्याप गर्छु, यहाँ चाहिँ तपाईले नयाँ प्रकारको फ्रेम देख्न सक्नुहुन्छ। अब यो म आफ्नो फोटोलाई चाहिँ यहाँ अलिक ठुलो बनाउँछु। ठुलो बनाइसकेपछि अब तपाईले यो फोटोलाई चाहिँ ड्र्याग पनि गर्न सक्नुहुन्छ, तपाईले रोटेट पनि गर्न सक्नुहुन्छ। अलिकति म यहाँ रोटेट गर्छु। रोटेट गरिसकेपछि यहाँ सेट गरिसकेपछि तपाईले अब चाहिँ फाइनली यहाँ टिकको आइकनमा चाहिँ ट्याप गर्नुहोला र फोटो सेभड भएको तपाईले देख्न सक्नुहुन्छ। डन गर्नुहोला र त्यस्तै गरेर फेरि एडिटमा ट्याप गर्नुहोला। यस्तै गरेर तपाईले विभिन्न प्रकारको यहाँ चाहिँ तपाईले फ्रेम चुन्न सक्नुहुन्छ। जस्तै यहाँ चाहिँ म यो फ्रेम चुज गर्छु र यहाँ चाहिँ फेरि ट्याप गर्छु टिकमा र फोटो सेभड भएको तपाईले देख्न सक्नुहुन्छ। डनमा ट्याप गर्नुहोला। त्यस्तै गरेर म चाहिँ एडिटमा ट्याप गर्छु फेरि। त्यस्तै गरेर यहाँ फेरि म अर्को यहाँ इफेक्ट चाहिँ चुज गर्न गइरहेको छु, यो इफेक्ट चाहिँ। र यसरी तपाईले यहाँ टिकमा चाहिँ तपाईले यहाँ ट्याप गर्नुहोला र फोटो सेभड भएको देख्न सक्नुहुन्छ। डनमा ट्याप गर्नुहोला। फेरि म एडिटमा ट्याप गर्छु। यस्तै प्रकारले तपाईले विभिन्न प्रकारको फ्रेमहरू चुज गर्नुहोला र चुज गरिसकेपछि फ्रेम यहाँ आएको तपाईले देख्न सक्नुहुन्छ र त्यसपछि तपाईले आफ्नो फोटोलाई फ्रेमभित्र राख्न सक्नुहुन्छ। जस्तै यो फ्रेमलाई मैले चुज गरेको छु। यति मिलाइसकेपछि अब म यहाँ टिकमा चाहिँ ट्याप गर्छु र यसरी फोटो सेभड भएको तपाईले देख्न सक्नुहुन्छ। यसरी साथीहरू तपाईले आफ्नो इच्छा अनुसारले आफ्नो फोटोलाई कुनै पनि आकर्षक फ्रेमभित्र तपाईले सजाउन सक्नुहुन्छ र फोटो चाहिँ तयार गर्न सक्नुहुन्छ। अब तपाईले सेभ गरेको फोटो हेर्न चाहनुहुन्छ भने आफ्नो मोबाइलको चाहिँ माई फाइल्समा जानुहोला। माई फाइल्समा गइसकेपछि तपाईले इमेजमा चाहिँ जानुहोला र इमेजमा गइसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ फोटो फ्रेम भनेर 5 फोटो, यसमा चाहिँ ट्याप गर्नुहोला र त्यसपछि तपाईले यहाँ फोटोहरू हेर्न सक्नुहुन्छ। तपाईले जुन फोटोलाई फ्रेम दिएर सजाउनु भएको थियो, अब तपाईले सेभ गर्नुभएको फ्रेम फोटोहरू तपाईले यहाँबाट देख्न सक्नुहुन्छ। साथीहरू, यदि तपाईले पनि आफ्नो फोटोलाई यो आकर्षक फ्रेमभित्र सजाउन चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सनमा जानुहोला र त्यहाँ यो एपको डाउनलोड लिङ्क दिएको छु। त्यो डाउनलोड लिङ्कमा क्लिक गरेर तपाईले यो एपलाई चाहिँ आफ्नो मोबाइलमा इन्स्टल गर्न सक्नुहुन्छ र यस्तो प्रकारको आकर्षक फ्रेम पनि तपाईले पनि बनाउन सक्नुहुन्छ। हस् साथीहरू, यो भिडियोमा यति मात्रै। यदि यो भिडियो तपाईलाई मन परेको छ भने यो भिडियोलाई लाइक गर्नुहोला। त्यस्तै गरिकन यो भिडियोको बारेमा अरू पनि मित्रहरूलाई जानकारी होस् भन्ने चाहनुहुन्छ भने यो भिडियोलाई सेयर गरिदिनुहोला।
यो भिडियोको बारेमा तपाईसँग कुनै पनि सल्लाह र सुझाव तथा प्रश्न छ भने यो भिडियोको कमेन्ट बक्समा लेखेर हामीलाई जानकारी गराउनुहोला। अन्तमा जाँदा जाँदै तपाईहरुलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, अनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र त्यस्तै गरी बेल आइकनमा ट्याप गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको जानकारी तथा नोटिफिकेसन प्राप्त गर्नको लागि। तपाईहरुको समय शुभ रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।